जय मसीह। आज 21 मार्च 2022 तदनुसार 7 चैत 2078 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पाउरोटीका प्लास्टिक ब्यागहरू। आज हामी परमेश्वरको वचन पहिलो पत्रुस 2:4-10 सम्म पाठ गर्नेछौँ। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। आमेन। पहिलो यूहन्ना 3:1 लेखक यहाँ जोड दिनुहुन्छ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै हौँ पनि। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हिमपात भएको एक चिसो बिहानको समय म र मेरी बहिनी फ्याँकिएको पाउरोटीको ब्याग खोज्न भान्सा कोठामा गयौँ। भर्खरै हाम्रा अभिभावकको निधन भएको कारण हामीले राम्रो जुत्ता किन्न पनि सकेका थिएनौँ। लामो दूरीको स्कुल जाँदा हाम्रा खुट्टाहरू र गोलीगाँठो सुक्खा राख्न र मोजाहरू छोप्न हामीले पाउरोटी राख्ने प्लास्टिकका ब्यागहरूको प्रयोग गर्थ्यौँ। म स्कुल पुग्ने बित्तिकै तुरुन्तै चर्पीमा गएर खुट्टामा लगाएको प्लास्टिकको ब्याग फुकालेर कुनै कुनामा लुकाउने गर्थेँ। म आफै लाजले भुतुक्क हुन्थेँ अनि मैले आफूले लगाएका ती ब्यागहरू फुकाल्ने गर्थेँ, किनकि कसैले त्यसलाई देखेर मेरो हाँसो र गिल्ला गरेको म चाहँदैनथेँ। मैले सोच्ने गर्थेँ कि म केही पनि होइन, केवल मूल्यहीन टुहुरा मात्र हुँ। म ती पाउरोटीका ब्यागहरू जस्तै एक कसिङ्गर मात्र हुँ। आजको वचन खण्डले मलाई यो कुरा सिकायो कि म मूल्यहीन छैन। परमेश्वरको असीम अनुग्रहको कारण म आफूले सोचे भन्दा धेरै महान छु। परमेश्वरलाई महिमा दिन र उहाँको राजदूत र भण्डारे हुन म उहाँद्वारा बोलाइएको र चुनिएको व्यक्ति हुँ। दोस्रो कोरिन्थी 5:17-21। हामी धेरैपल्ट आफूलाई नीच र मूल्यहीन जस्तो सोच्न थाल्छौँ, तर परमेश्वरको वचनले हामी प्रभुको नजरमा अति बहुमूल्य र महान छौँ भन्ने कुराको सम्झना गराउँदछ। हामी कसिङ्गर जस्तो फ्याँकिन नियुक्त गरिएका व्यक्ति होइनौँ। हामी त महान परमेश्वरका छोराछोरीहरू हौँ। आहा, कस्तो अचम्मको उपहार र आदर हाम्रो निम्ति। आमेन। आजको विचार, आज परमेश्वरले मलाई जस्तो मूल्यवान, पवित्र र अभिषिक्त व्यक्तिको रूपमा हेर्नुभएको छ, म त्यस्तै नै हुनेछु। प्रार्थना। अब्बा पिता, जब हामी आफूले आफैलाई नीच र मूल्यहीन ठान्छौँ, तब त्यस बेला तपाईँले हाम्रो निम्ति राख्नुभएको महान प्रेम र मूल्यलाई हाम्रो हृदयमा खनाइदिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जिम गुड, ओहायो, अमेरिका। आजको प्रार्थनाको विषय राम्रा जुत्ताहरू लगाउन नसक्नेहरूका निम्ति।